यो चाहिँ हो राजा रानीको हो त्यो मजाको यस्तो छ। यहाँबाट चाहिँ लेकको भ्यू यस्तो दामी देख्छ। यहाँ
भाइरल बनाइदिनुपर्छ लगेर धरानमा लगेर।
चाहिँ दिदीहरूले चाहिँ अर्ग्यानिक यो यहाँकै नै खानेकुराहरू चाहिँ खुवाउनु हुँदो रहेछ। यो के अरे दिदी? यो कालो लट्टे है।
यो लट्टे, कालो लट्टे साग
यो कोपी पनि यहाँकै है, यहाँकै है।
यहाँकै हो।
लु यस्तो हो नि त।
कस्तो खतरा छ।
लु यहाँ चाहिँ खानुपर्छ है अब।
यहाँ काटेर यहाँ त मासु चाहिन्छ नि होटलमा।
ल ल यो चाहिँ के रेस्टुरेन्ट पो भन्छ?
शान्ति होटल।
शान्ति रेस्टुरेन्ट है। ल ओके, भरे खान्छु है, टेस्ट गर्छु। कुकुरहरू त सानो छ नि त अन्त।
पुरा खेलाउँदैछ त्यो बिरालोलाई।
ल ल अब हामी चाहिँ गएको यहाँनिर यो लेक सेक घुम्नको निम्ति। ठिक छ सन्तोष सर? सन्तोष सर ठ्याक्क ब्यागस्याग बोकेर खतरा खतरा कुरोहरू चाहिँ बोकेको छ सन्तोष सरले। दृश्यहरू डेफिनेटली यो दामी छ। यो राजारानी ताल, राजारानी बजार क्षेत्र। यो चाहिँ पौराणिक यो घरहरू पनि यहाँनिर स्टिल रहेछ, तर यसलाई अधिकांश चाहिँ यो सिमेन्ट र यो पक्की घरले चाहिँ यो रिप्लेसमेन्ट गरेको अवस्था छ। हुनु पनि समयको माग हो है, समयसँग नै यो बदलाव, यो चेन्जेसहरू चाहिँ आउँछ नै होइन। जतिसुकै हामीले त्यसलाई एउटा भनौँ न पौराणिक एउटा ढाँचामा हामीले राख्न खोजे तापनि धेरै कुरोले चाहिँ यसलाई चाहिँ यो डिमान्ड हुन्छ कि यो अब बजार क्षेत्र यो भइसकेपछि, यो पिच रोड भइसकेपछि चाहिँ यहाँको बिल्डिङ्सहरू चाहिँ बनिनु पर्ने हुन्छ होइन। यो घरहरू पनि अब भोलिको दिनमा चाहिँ सबै रिप्लेसमेन्ट हुन्छ जस्तो चाहिँ लाग्छ। अहिले चाहिँ हामी राजा रानीको यो बजार क्षेत्रमा छौँ। यस्तो छ। यो बाटो चाहिँ निर्माण भइसकेपछि चाहिँ धेरै यो परिवर्तनहरू आइसकेछ। हामी 3 वर्ष अगाडि आउँदाखेरि पनि यस्तो लगभग लगभग यस्तो नै थियो, तर पनि अहिले चाहिँ धेरै परिवर्तन चाहिँ भएको चाहिँ मैले देखिरहेको छु। तथापि पसलहरू चाहिँ यस्तै नै थिए। त्यो परको बस स्ट्यान्ड अनि राजारानी मौसमको हिसाबले पनि एकदमै राम्रो दामी है। त्यही माथि यहाँको एउटा जैविक खानेकुरो खेतीपाती होइन गरेर चाहिँ यहाँनिर मान्छेहरूको जीविकोपार्जन चल्ने। यसको कथा पनि दामी छ राजा र रानीको। रानी र चाहिँ छुट्टी भएर आएछ। यो चाहिँ काँक्राहरू है, यताकै काँक्राहरू हो है।
हजुर नानी।
ल एकदम अर्ग्यानिक काँक्राहरू। यो चाहिँ राजा रानीको,
यो त होइन धरानको नि।
ए धरानको हो होइन, राजा रानीको जस्तो छ नि त यो खुद्रुके है।
यो त खुत्रुके यो चाहिँ।
ल यहाँकै हुनुहुन्छ है, यहाँकै हुनुहुन्छ है।
हजुर हजुर, म नि
आमै पनि हुनुहुँदो रहेछ, आमा पनि यहीँ?
भिडियो गर्ने हो।
हजुर। ए कति वर्ष भयो पुग्नुभयो?
थुप्रो वर्ष
हजुर
थुप्रै पुगेको।
धेरै पुग्नुभयो है।
हजुर।
टक्कै फुली, टक्कै कानमा लिम्बू, लिम्बू नि उहिलेको है।
उहिलेको हो, लिम्बू हो।
क्या मन पऱ्यो मलाई बुलाकीहरू।
मन पर्यो
आरामै हुनुहुन्छ?
आरामै।
ल राजा रानी बस्नु भएको कति भयो
थुप्रै भयो नि अब।
उहिलेदेखि यहीँ हो, बिहे गरेर
यहीँ हो हाम्रो घरै।
है?
आउनुभएको यहीँ।
यहीँ।
बिहे गरेको यहीँ।
ल मजा लाग्छ है राजा रानी भाइ,
म आएको त झन् कति भयो।
अब मजा नलागे पनि बस्नु पर्यो नि।
बस्नु पर्यो है।
आजकलकोहरू जस्तो मन पर्दैन अर्को ठाउँ जानु, अर्को ठाउँ जानु भएन।
हजुर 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 हजुर।
इज्जत थाप्नु पर्यो, बस्नु पर्यो।
तर यो त राजारानी हाम्रो चिसो छ नि यहाँ।
हो चिसो छ, मजाको छ यहाँ। नमस्ते दाइ, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर, आराम।
ल राजा रानी, तपाईँको नाम चाहिँ?
मेरो सन्त चेम्जोङ।
यो अथवा यो चेम्जोङ हो, किरण चेम्जोङको गाउँ पनि हो यो है, नेपाली राष्ट्रिय फुटबल टिमको कप्तानको यो।
के अरे घर। हजुर।
अथवा राजा रानीको नामाकरण चाहिँ कसरी भएको तपाईँले?
यहाँ चाहिँ पहिला एउटा राजा रानी देवताहरू बस्नुहुन्थेछ क्या यहाँनिर।
एकछिन ल, एकछिन ल। हजुर
तपाईँको यतापट्टि राजा देवता, यतापट्टि रानी देवता। त्यसकै उसले गर्दाखेरि यहाँ राजा रानी को नाम रहेर गएको। अनि एक त पहिला अब राजा पोखरी पनि थियो एउटा, रानी पोखरी पनि थियो होइन, त्यो देउताको नामबाट रहेको थियो।
हजुर हजुर।
अनि त्यसले गर्दा यसको नाम चाहिँ राजा रानी रहेको।
ए भनेपछि रानी ताल चाहिँ छ?
रानी ताल छ, अब त्यसलाई चाहिँ अलिक संरक्षण गरेर बनाइयो।
हजुर
यता रानी ताल चाहिँ ए राजा ताल चाहिँ तपाईँको अब सुक्यो सबै, अब खेती गरेर छोड्यो, सबै माटोहरू लाएर अब प्रायः गरी सबै नम्बरी जग्गा भएर पुरिदियो।
हजुर हजुर
अनि तपाईँको अब यतापट्टि चाहिँ पहिला रानी देउता बस्नुहुन्थ्यो अरे, यतापट्टि राजा।
हजुर
अनि उहाँहरूको भेट हुने ठाउँ चाहिँ यो माथि डाँडा, अहिले यहाँ माथि तपाईँको माङ्हिम बन्दैछ 9 तलाको, त्यहाँ भेट हुन्थ्यो अरे।
हजुर हजुर हजुर
अनि यताबाट गएर होइन, यताबाट राजा जानुहुन्थ्यो अरे, यताबाट रानी गएर त्यहाँ माथि भेट्ने होइन, गफ गर्ने, रमाइलो गर्ने ठाउँमा चाहिँ अहिले माङ्हिम मन्दिर बन्दैछ।
बन्दैछ है।
हजुर,
यो चाहिँ कुन जातिसँग यो सम्बन्धित छ? लिम्बू?
यो युवा माङ्हिम भनेपछि होइन लिम्बूहरूसँगै पनि छ।
हजुर।
अब सबैले अब आफ्नो आफ्नो तरिकाबाट मान्ने तरिका फरक हो, त्यति मात्रै हो।
अच्छा, यहाँनिर अधिकांश यो यहाँको मानिसहरू चाहिँ लिम्बू जाति नै हुनुहुन्छ है?
हजुर, प्रायः अब यहाँनिर चाहिँ सबै लिम्बू नै हो। तपाईँको अरू राईहरू चाहिँ अलिअलि छ, अलि यता 7 नम्बर र 5 नम्बरतिर।
हजुर
नभए यो अधिकांश सबै यो बाहुना बुजुर्ग, यो राजा रानी लिम्बू जाति नै हो। र छेत्री बाहुन त कम मात्रामा मात्रै छ छेत्री बाहुन।
है।
अनि अब तपाईँको कामी दमाईहरू पनि एकदम कम्ती मात्रै छ।
यहाँको मुख्य आय आर्जन चाहिँ मानिसहरूको चाहिँ के हो त? खेतीपाती?
यहाँको त उही खेतीपाती हो, सागसब्जी हो।
यहाँको एकदम स्पेसल हुन्छ नि एउटा राजा रानीको चाहिँ के त्यस्तो केही छ?
राजा रानी अब अलि मुन्तिर सुन्तलाहरू पाउँछ, यहाँ पाउने भनेको त उही सागसब्जीहरू हो होइन। अरू त
राजा रानीलाई चिनाउने एउटा भनौँ न चिज भन्नुपर्दाखेरि चाहिँ
राजा रानीलाई अब चिनाउने चिज भन्दाखेरि त अब यहाँ खास उत्पादन हुने त त्यही सागसब्जीहरू मात्रै हो, सागसब्जीहरू हो, सिस्नुहरू हो होइन,
सागसब्जी मात्रै हुन्छ है। हजुर हजुर।
यस्तै यस्तै हो। अनि पहिला अब यहाँनिर अब खेती गरेको मकैहरू निकै गर्थे, अहिले मकैहरू खेती गर्नु सब्जीतिर लागेका छन्। पहिला धान खेती पनि यहाँ प्रशस्त हुन्थ्यो यहाँ तपाईँको।
है, त्यस्तो थियो है। हो,
अहिले अब धान खेती गर्न छोड्यो सबैले, उत्पादन अलिक कम भयो भने त अब सबै बाहिर होइन, त्यही भएर पनि छोडिदियो।
कम भयो है। हजुर हजुर। झरना छ नि यहाँनिर, यो झरनाको नाम चाहिँ कालीदह, काली झरना।
हजुर, झरना छ, काली झरना भन्छ।
यो चाहिँ कसरी नामाकरण भएको?
त्यहाँनिर एउटा पहिला दह पनि थियो ठुलो, त्यो दहमा पहिला एउटा चाहिँ के भनेदेखि घोडा लडेर मरेको अरे।
हजुर हजुर
त्यो भित्तामा चाहिँ तपाईँको त्यो घोडाको टापै एउटा पहिला छ होइन, पहिला छ त्यस।
हजुर।
अनि त्यो दहको नामबाट चाहिँ झरना रहेको काली झरना, काली झरना।
ए काली झरना,
हजुर,
त्यो कालो घोडा थियो होला सायद होइन?
त्यो हुनसक्छ किंवदन्ती भनौँ न, त्यसो भन्छ।
किंवदन्ती है।
हजुर, मेरो सन्त चेम्जोङ।
हजुरको नाम चाहिँ? सन्त च्याम्जङ है।
हजुर, यहाँको पुरानो बासिन्दा भन्दा पनि भयो, लगभग अब यहाँ बसेको 40 वर्ष भयो।
हुन्छ, ल thank you. हजुर हजुर।
त्योभन्दा अगाडि अलिक यतै पर गाउँतिर थियो, यही छाउरा वार्डमा।
ए ल thank you so much.
यो अब के अरे बुद्ध चेम्जोङको बुवा,
ए तपाईँ बुद्ध चेम्जोङको बुवा हुनुहुन्छ?
बुवा
ओहो, राष्ट्रिय खेलाडी हाम्रो बुद्ध चेम्जोङको बुवा हुनुहुन्छ है।
हजुर
ल खुसी लाग्यो है हजुरलाई देखेर। ल एकदम। किरण चेम्जोङको पनि यतै हो नि घर?
हजुर, यहाँ परतिर हो।
ए दाजुभाइ है?
अहिले बिक्री गरेर गयो उता काठमाडौँतिर बसेको। हजुर,
काठमाडौँ हो। ल धन्यवाद तपाईँलाई।
हस् हजुर, हस्, ल धन्यवाद हजुरलाई पनि।
ल
कहाँबाट आउनुभयो?
राष्ट्रिय फुटबल खेलाडीको यहाँ चाहिँ बुवा, यहाँ चाहिँ मम्मी हुनुहुँदो रहेछ है।
हजुर
ल कति राम्रो। ल ल आरामै, सबैलाई
हजुर भाइ, ल हजुर आरामै छौँ भाइ।
सुस्वास्थ्यको कामना है।
हजुर हवस् त भाइ, हुन्छ नानी।
हुन्छ हुन्छ हुन्छ। ल यस्तो रहेछ यहाँको कथाहरू, कहानीहरू। ल ल मिठो खानेकुरा खुवाउनु भयो है, एकदम फेरि पनि आउनेछौँ हामीहरू है। हुन्छ ल सर, ल ओके, ल thank you so much है। ल खड्का सरलाई ल ल ल त अब चाहिँ हामी तालतर्फ लागेको, यो तल हामी। ल हुन्छ, ल ल बडीहरू यहाँनिर राजा रानीमा रमाइलो मानिसहरू भेटेँ है। ल हुन्छ त, ल ल बाई बाई।
ल ल हवस् हवस्।
ल पुरानो घरहरू यस्तो छ। यो लिएन चस्मा, लिएन कालो चस्मा किन नलिएको? लगाउनुपर्छ नि, मजा आइरहेछ है।
मजा।
घुम्नु किन मजा नआउनु होइन? ल यो चाहिँ पहिला हामीले मकै खाएको जस्तो लाग्छ।
झर्ना दुईजना मात्रै आइन्छ है। बिहानतिर कस्तो थाहा पाउँछ थाहा पाउँछ।
त्यस्तै भन्छ, त्यस्तै भन्छ। यो चाहिँ पार्क हो, बुद्ध।
चढाउनु हुँदैन थियो।
ल यो चाहिँ यस्तो छ। यो ठाउँमा चाहिँ म पहिला पनि आएको। साँच्चै नै यो पानी, हरियो झरनाहरू देख्दाखेरि मनै आनन्द हुन्छ। दामी छ बाटो, यस्तो छ कालीदह। ल ल कतिको रहेछ गहिरो? गहिरो रहेछ? बर्खाले होला है, बर्खाले। ऊ तल यी कालीदह झरना आइपुग्यो। कस्तो झरना, दामी छ, ब्युटिफुल है। ल ब्युटिफुल झरना यहाँनिर आइपुग्यो। यसलाई अझ पनि यसलाई संरक्षण गर्नुपर्ने हुन्छ है। माछा पनि रहेछ, ल माछा पनि मार्दो रहेछ, माछा पनि रहेछ है झरना। यसको ऐतिहासिक किंवदन्त अघि हामीले सुनिहाल्यौँ है। यो झरनामा चाहिँ एउटा दह थिएछ, कालो घोडा, अनि त्यसबाटै नामाकरण भएको चाहिँ यो रहेछ भन्ने चाहिँ बुझ्यो है। कस्तो दामी छ झरना, चिसो झरना। ल अनि यहाँनिर चाहिँ यो माछा पनि मार्दो रहेछ, माछा मार्ने काम पनि। माछा परेको रहेछ, माछा पुरै रहेछ त माछा। यस्तो छ है झरना, चिसो झरना, प्रचण्ड घाम अनि माथि बादलहरू उडिरहेको छ। त्यसमा हामी दुई भाइ जहिले पनि हामी यहाँनिर छौँ। मजा आइरहेको छ,
मजा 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 रहेछ, दामी हजुर।
दामी आइरहेको छ है चिसो झरना। ओके ल यस्तो छ है यहाँ चाहिँ यो नाग यस्तो गरेको छ। ल काँक्रा यसरी, मालिक चाहिँ छैन। झरना पुगेर पनि आयो, एक्सर्साइज भयो, केही हिँडाइ भयो, तर हिँडाइ सँगसँगै त्यहाँको ब्युटिफुल झरनाले चाहिँ त्यो थकानहरू सबै मेटाइदियो। मजा आयो। को छ हौ यहाँ?
पाउने।
मिठो गुलियो खालको चाहिँ केरा निकाल्नुहोस् ल। यहाँकै
यो खाएन त, यो यहीँ लेकको होइन, त्यहाँ यो अलिक बेसीको 2, 4, 6, 8, 10, 12, 14।
यो एक दर्जन हो। ल गुड मर्निङ फ्रम रानीताल। अहिले चाहिँ बिहानको 7 बजे छ। पानी हल्का परिरहेको छ, बर्खाको सिजन हो। फेरि पनि अर्को भिडियोमा स्वागत छ। आज चाहिँ हामी यो लजमा बसेको थियौँ है। चिसो मौसम छ, शीतल छ, यस्तो छ। अनि चियाको कफीको चुस्की लिँदै गुड बाई राजारानी। अब हामी लाग्दैछौँ अब डाँडा बजारतर्फ। डाँडा बजारमा हाम्रो सधैँ आउने ठाउँ, मेरो अति नै आदरणीय अति नै प्रिय दाजु र भाउजू सुनाखरी होमस्टे।
साइन गरेर लानुपर्ने है।
यहाँ धेरै मेरो यादहरू सम्झनाहरू छ। यसरी ओह्रालो होमस्टे, यो होमस्टेमा यो ल ल हामी आइपुग्यौँ।
पनि डर छेउरी भयो उस भयो
भित्रै हाल्ने हो र?
भित्र हाल्नु। ल यस्तो छ होइन, सेफ हुन्छ होला नि त। ल दाई भाउजूको घर आयो, सुनाखरीले हामीलाई स्वागत गरिरहेको छ। ल ल हुन्छ हुन्छ, ल जाउँ। ल यो चाहिँ हो सुनाखरी होमस्टे, दिपक दाई र हाम्रो भाउजू। ल ल दाई नमस्ते। ल ल नमस्ते। ल ओके, ल ओके, आरामै हुनुहुन्छ?
एकदम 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 ठिक छ।
हो। खोइ नानी?
नानी स्कुल।
ए स्कुल गयो? भाउजू नमस्ते नमस्ते नमस्ते।
नमस्ते गर।
खै नमस्ते। ला यिनीहरू दुइटा रहेछ त है। लु न
हुन्छ हुन्छ।
ल यो हाम्रो अन्नयलाई
हजुर पाइन्छ।
बिजी रहेछ हो यहाँनिर हो भाउजू।
नमस्कार।
आउनु न।
हजुर यतै।
ल
हस् हुन्छ।
ल खाना खानु। नयाँ यो कटेज बनेको छ, यति सुन्दर। यो मैले भिडियोमा देखिरहेको थिएँ, फोटोमा देखिरहेको थिएँ, यति दामी बनेको छ। यो त एज it is यो पहिलाको त्यस्तो नै छ होइन। अनि यो चाहिँ पुरानो हो, जहिले पनि आउँछु यहाँ दिपक दाईकोमा हामी। म हाम्रो सुनाखरी होमस्टेको दिपक दाई एन्ड भाउजूको यो होमस्टे। अनि यहाँनिर चाहिँ हाम्रो एप्पलको छ यो प्योर भेज आज चाहिँ। ल ठिकै छ, कस्तो छ?
ए नम्बर 1।
नम्बर 1 छ है। ल आइदिएँ दाई। अनि भाउजूको चाहिँ कति हो? कति हो भाउजू? कति? 20? कति?
कस्तो
12 उयो एनिभर्सरी हो, Wedding anniversary.
एनिभर्सरी?
ल भाउजूलाई एकदम बधाई छ होइन। भाउजू जस्तो श्रीमती पाउनु दाईको लागि एकदम भनौँ न सौभाग्य, अनि दाई जस्तो श्रीमान पाउनु भाउजूको लागि एकदम सौभाग्य।
हो दाजु। हो अनि एनिभर्सरी अस्ति गइसक्यो नि।
र पो त गिफ्ट आउँछ नि, किन आउँदैन गिफ्ट?
आम गिफ्ट चाहिँ कहिले हौ प्रतीक्षा?
गिफ्ट चाहिँ अब दार्जिलिङ गएपछि होइन,
गिफ्ट आइहाल्छ नि, गिफ्ट आइहाल्छ। दार्जिलिङबाट आएपछि आइहाल्छ नि।
एनिभर्सरीको के उयो शुभकामना दिनुलाई नै अनि गिफ्ट दिन।
शुभकामना, गिफ्ट आइहाल्छ भइहाल्छ। ल नमस्ते नमस्ते। ल यस्तो दाइ हुन्छ हुन्छ।
पछि भेटौँ फेरि।
ल भाउजू ल लाग्छु, ल ल पछि आउँछु।
हस् हुन्छ, राम्रोसँग जानु।
ल हुन्छ हुन्छ।
सुन्नुभएको नौ चिया खाएर जाँदा हुन्थ्यो हो।
ल सी you. अहिले भात खाएको, पछि आउँछु, आउँछु नि ल हामी।
ल ल हुन्छ, ल ल हुन्छ हुन्छ, thank you, हुन्छ।
ल ओके, ल ल ल thank you thank you. ल ल डाँडा बजारबाट चाहिँ हामी अब लागेको। यहाँ परतिर सबै त रहेछ। ल ओ डेन्जर
यसो पानी झर्नु छ त्यसको पाहाडमा चाहिँ
यो वाइप।
हाल्दो रहेछ फेरि।
यस्तो ढुङ्गाको पहिरो, त्यो चट्टान यस्तो देख्छ, क्यामेरामा त देख्दैन होला, तर यो हाम्रो आँखाले चाहिँ यस्तो दामी देख्छ।